वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हामीले अहिले श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23 को श्लोक सङ्ख्या 51 सम्म चर्चा गर्दै पुगेछौँ। श्लोक यस प्रकार रहेको छ। देवहूति उवाच सर्वं तत् भगवान् मह्यं उपवाह प्रतिश्रुतम् अथ अपि मे प्रपन्नायै अभयं दातुम् अर्हसि। हजुरले
उपवाह प्रतिश्रुतम् अथापि मे प्रपन्नाय अभयं दातुमर्हसि।
माताजीहरू।
सर्वं तद् भगवान् उपवाह प्रतिश्रुतम् अथापि मे प्रपन्नाय अभयं दातुमर्हसि।
अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की। जब उनले आफ्नो पतिले गृह त्याग गर्न लागेको देखिन्।
त्याग गर्न लागेको।
यहाँ अर्कै श्लोकमा परेछ। अनुवाद यस प्रकार रहेको छ। श्री देवहूतिले भनिन्, हे स्वामी, हजुरले मलाई दिनुभएका सारा वचनहरू
दिनुभएका सारा वचनहरू
पुरा गर्नुभएको छ, तापनि म हजुरकी शरणागत आत्मा भएका कारण मलाई अभयदान दिनुहोस्।
पुरा गर्नुभएको छ, तापनि म हजुरकी शरणागत आत्मा भएका कारण मलाई अभयदान
तात्पर्य यसमा रहेछ, देवहूतिले आफ्ना पतिलाई अभयदान प्रदान गर्न प्रार्थना गरिन्। पत्नीका नाताले उनी आफ्ना पतिप्रति पूर्ण शरणागत थिइन् र आफ्नी पत्नीलाई निर्भय राख्नु पतिको कर्तव्य हो। श्रीमद् भागवतमको पञ्चम स्कन्धमा कसरी आफूमा आश्रितहरूलाई अभयदान गर्न सकिन्छ भन्ने कुराको व्याख्या गरिएको छ। जो मायाको चुङ्गलबाट मुक्त हुन सकेको छैन ऊ आश्रित हुन्छ र ऊ न गुरु बन्न लायक हुन्छ, न स्वजन, न पिता, न माता बन्न लायक हुन्छ। आफूमा आश्रितहरूलाई निर्भय राख्नु अग्रजहरूको कर्तव्य हो। त्यसकारण पिता, माता, गुरु, स्वजन अथवा पतिका रूपमा कसैको जिम्मेवारी वहन गर्नका लागि मानिस आफूमा आश्रितहरूलाई भौतिक जगतको भयानक अवस्थाबाट मुक्त गर्ने जिम्मेवार हुनुपर्दछ। जो भौतिक जगत सधैँ भयानक एवं व्यग्रताहरूले भरिपूर्ण छ। माता देवहूतिले भन्दैछिन्, सुविधाहरू प्रदान गर्नुभयो, यहाँ नेपालीमा यहाँ छुटेको छ, चाहिँ यौगिक शक्तिद्वारा सुविधाद्वारा प्रदान गर्नुभएको छ र यति बेला हजुर जान लाग्नुभएका कारण हजुरले मलाई अन्तिम वरदान दिनुपर्छ, जसका कारण मैले भौतिक जीवनबाट, बद्ध जीवनबाट मुक्ति प्राप्त गर्न सक्नेछु। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जय जय श्री श्री राधा मदन गोपाल, श्री श्री गौर श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्रद्धेय मुरली कृष्ण प्रभुजी र यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दको आज्ञा अनुमति लिएर आजको श्रीमद् भागवतम सत्रमा आफ्नै शुद्धिकरणको लागि केही चर्चा गर्ने प्रयास गर्नेछौँ। हरे कृष्ण। हामी अस्तिदेखि धेरै पछि बिचमा कहाँसम्म पुगेछ मैले खासै तयारी गरेको छैन। सो अहिले चाहिँ अध्याय 23 को, यहाँ अध्यायको नाम रहेछ देवहूतिको शोक, हैन। सो यो अध्यायमा चाहिँ प्रभुपादजीकै तात्पर्यमा रहेर मैले चर्चा गर्नेछु। यहाँ अनुवादमा श्रील प्रभुपादजीले भन्नुभएको छ कि जब स्वयम्भू मनु शतरूपा र माता देवहूतिलाई लिएर आउनुभएको थियो कर्दम मुनिसँग विवाहको प्रस्ताव लिएर, त्यतिखेर नै कर्दम मुनिले एउटा शर्तमा राख्नु भएको थियो स्वयम्भू मनुको समक्षमा। र त्यो शर्त के थियो भने जब विवाह पश्चात जब सन्तान उत्पन्न हुनेछ मेरो वीर्य, त्यो वीर्य चाहिँ माता देवहूतिको गर्भमा स्थापित गरिसकेपछि म के गर्छु त, एउटा परमहंसको लेभलमा जसरी भक्तहरू गृहस्थ आश्रमलाई त्यागेर के गरिन्छ त, भक्ति मार्गमा अगाडि बढ्नको लागि बाहिर जानुपर्छ भन्ने, त्यसपछि म जान्छु भनेर के गर्नु वचन दिनुभयो त। त्यो उहाँको त्यो एउटा उहाँको अगाडिमा शर्त पनि थियो कर्दम मुनिको, उहाँ देवहूतिको पिता स्वयम्भू मनुकोमा, हैन। र त्यतिखेर त्यो सबै फुलफिल भइसकेछ अलमोस्ट लगभग लगभग। यहाँ पछि पछिको म धेरै पछि यहाँ के बोल्ने मौका पाएको छु। र यहाँ चाहिँ जति पनि जस्तै यौगिक शक्तिहरू कुरा गर्नु, यौगिक शक्तिहरूको कारणले गर्दा कर्दम मुनिले हामीले नचाहिएको जुन अहिलेको मोडर्न साइन्सहरूले नबनाउन सक्ने खालको विमान बनाउनु भएको थियो, हैन। अनि त्यसमा चाहिँ भौतिक संसारको जति पनि ऐश्वर्यहरू हुनुपर्ने थियो त्यो सबै कुरा कर्दम मुनिले आफ्नो श्रीमती माता देवहूतिले के दिनुभएको थियो, प्रदान गर्नुभएको थियो, हैन। यहाँ मात्र अब देवहूति माताले भनिदिनुहुन्छ र अब त्यसपछिको कुरा उहाँले अब माग्दै हुनुहुन्छ, त्योहरू भौतिक लेभलमा भयो, हैन। अब त्यसपछि के गर्न सकिन्छ भन्ने कुरा गरिराख्नु भएको छ, अभयदान भन्ने कुरा गर्नुभएको छ, अभयदान दिनुहोस् भनेर अन्तिममा, हैन। श्रील प्रभुपादजीले अभयदानको यहाँ अर्थ के बताउनु भएको छ भने, हैन, जन्म मृत्यु जरा व्याधि, हैन। मुख्य रूपमा अभयदानको यहाँ अर्थ बुझ्दाखेरि हामीले यो भौतिक संसारको जुन बन्धनमा हामीले जन्म मृत्यु जरा व्याधि, हैन, जुन दुखालयम छ, यो भौतिक संसारको भयावह छ, हैन, चिन्ताको विषय छ यो, हैन, भौतिक संसारमा बस्नु हो, त्यसबाट कसरी मुक्त हुने भन्ने कुराको बारेमा यो श्लोकमा विशेष चर्चा गर्नुभएको छ हाम्रो आचार्य श्रील प्रभुपादजीले, हैन। सो यहाँ हामी माता देवहूतिमा धेरै कुरा शिक्षा पाउन सक्छौँ, हैन। कति शरणागत हुनुहुन्थ्यो माता देवहूति, हैन, र जसले गर्दा उहाँले हरेक कुरा विदाउट डिमान्डिङ, हैन, न केही मागिकन उहाँले हरेक कुरा पाउनु भएको छ। कसरी सेवा गर्नुभएको छ, पहिलाको अरू श्लोकमा भक्तहरूले चर्चा गर्नुभएको छ, प्रभुजीहरूले चर्चा गर्नुभएको थियो कि यति शरणागत भएर माता देवहूतिले आफ्नो श्रीमान कर्दम मुनिको सेवा गर्नुभएको थियो कि कर्दम मुनि प्रसन्न भएर उहाँले हरेक भौतिक ऐश्वर्य सुविधाहरू सबै प्रदान गर्नुभयो, हैन। सो शरणागत भइसकेपछि हरेक कुरा प्राप्त पाउँछ उसले डेफिनेटली, हैन, त्यसमा कुनै डाउट छैन कि। तर हामीले कुनै कुरा आफैले माग्यो, आफ्नो इच्छा अनुसारले गर्यो भने केही कुरा प्राप्त हुन सक्दैन, हैन। सो हामीहरूको बिचमा पनि जस्तै गुरुजनहरूको आज्ञा आदेश पालन गर्यो भने स्वेच्छाले हामीलाई चाहिएको कुरा उहाँहरूलाई थाहा हुन्छ र उहाँहरूले हामीलाई दिनुहुन्छ, हैन। जसरी माता यहाँ देवहूतिले कर्दम मुनिको एक दिन दुई दिन होइन, हैन, हजारौँ हजार वर्षसम्म तपस्या गरेको बाद उहाँले सेवा गर्नुभएको छ, कुरेर बस्नु भएको छ, हैन। हामीले एक दुई दिन एक घन्टा दुई घन्टा कुर्नु पऱ्यो भने कस्तो गाह्रो हुन्छ, बट माता देवहूतिको केसमा हेर्नुहोस्, यत्रो समय कुर्नुभयो, हैन। सो यहाँ विशेष रूपमा यहाँ अभयदानको लागि कुरा गर्नुभएको छ अन्तिममा यहाँ, किनभने यहाँ जाने कुरा गरिराख्नु भएको छ यता कर्दम मुनि, हैन। यहाँ देवहूति मातालाई भौतिक ऐश्वर्यहरू जति पनि दिनु पनि सबै कुरा दिएर नौवटा छोरी पनि भयो, हैन।
त्यसपछि जाने कुरा गर्नुभयो। तर शर्तको बमोजिम चाहिँ त्यही पनि पुरा भइसकेको छैन, किनभने भगवान्ले पहिले नै भविष्यवाणी गर्नुभएको थियो कि एउटा छोरा हुन्छ, उहाँको इच्छा बुझेर कर्दम मुनिको छोरा प्राप्त भएपछि के भन्छ त्यसपछि आफ्नो गन्तव्य जुन भक्ति मार्गमा अगाडि जानुहुन्छ भनेर, हैन। सो यहाँ तात्पर्यमा प्रभुपादले यहाँ बताउनु भएको छ कि सुरुमा चाहिँ के माधव देवले के गर्नुभएको थियो, अभयदान दिनको लागि प्रार्थना गर्नुभयो, होइन। र त्यसपछि यहाँ पञ्चम स्कन्धकोमा चाहिँ कोट गर्नुभएको छ श्रील प्रभुपादले, होइन। त्यहाँ एउटा श्लोक छ, त्यहाँ बताउनु भएको छ जब भगवान् ऋषभदेवले आफ्ना छवटा छोराहरूले के दिनुभएको थियो, उपदेश दिँदै क्रममा चाहिँ यो भन्नुभएको छ कि गुरु न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् सजनी न सस्यात् दैवं न तस्यान् पतिश्च सय्यास न मोचेद समुपेत्य मृत्युम। अनि यहाँ बताउनु भएको छ कि जो आफ्नो आश्रयमा जति पनि लिइराख्नु भएको छ, वा पिता होस्, वा गुरु होस्, वा पत्नी होस्, स्वजन होस् या इभन आराध्य देव हो किन नहोस्, यदि उहाँको आश्रयमा छ भने के गर्नुपर्छ, जन्म मृत्यु जरा व्याधि, होइन, मुख्य रूपमा मृत्युबाट के गर्नुपर्छ, उहाँलाई उभार्नुपर्छ। त्यसो बल्ल चाहिँ रेस्पोन्सिबिलिटी लिएको उहाँको पुरा हुन्छ। न त पिता बन्ने योग्य हुनुहुन्छ भनेर भनिएको छ शास्त्रमा, न त गुरु बन्ने। यदि भगवान्को धाम लिएर जान सक्नु भएको छैन भने गुरु बन्नु पनि योग्य छैन भन्नुभएको छ। हामीले रेस्पोन्सिबिलिटी लिनु हुँदैन आफ्नो डिसाइपलको भनेर भन्दै हुनुहुन्छ, होइन। जस्तै आमा बुवा जति पनि यहाँ भन्नुभएको छ, पिताको कुरा गर्नुभएको छ, इभन पतिको कुरा गर्नुभएको छ, यदि विवाह गर्नुहुन्छ भने उहाँले के गर्नुहोस्, भगवत धाम लिएर जानको लागि के गर्नुपर्छ त, रेस्पोन्सिबिलिटी लिनुपर्छ। यदि लिन सक्ने योग्य छैन भने हामी विवाह पनि गर्नु हुँदैन। सबै एकदमै विस्तृत रूपमा शास्त्रमा वर्णन गरिसक्नु भएको छ। र यो कुरा हामीले भनेको होइन छ, हाम्रो स्वयं होइन भगवान्को ऋषभदेव भगवान्ले आफ्नो छोराहरूलाई उपदेश दिँदै हुनुहुन्छ, होइन। सो यो हामीले रेस्पोन्सिबिलिटी लिनु कति आवश्यक छ, होइन। रेस्पोन्सिबिलिटी पाइसकेपछि बल्ल त्यसलाई निभाउनु एकदमै जरुरी हुनुहुन्छ। यदि नहुन सकेन भने त्यो लिने दायित्व के हुन्छ त, विफल हुन्छ, होइन। र यस्तै अर्को श्लोक पनि छ हरिनाम अष्टकमा, स गुरु स पिता चापि स माता बन्धवोपि स शिक्षयेत् स्मर्तम हरे नामैव केवलम। यहाँ भन्नुभएको छ कि होइन, त्यो गुरु गुरु होइन, त्यो पिता पिता होइन, त्यो माता माता होइन, त्यो बन्धु शाखा मित्र त्यो शाखा मित्र होइन, जसले भगवानको पवित्र नाम हरिनामै व केवलम, होइन। त्यहाँ पनि श्लोक पनि त्यहाँ मिल्दो रहेछ, होइन, कि यदि भगवानको पवित्र नाम होइन, यो मृत्युको समयमा भगवानको पवित्र नाम जपाउन सकिरहेको छैन, त्यो शिक्षा हामी दिइरहेको छैन भने हामीले यो बढ्न सक्ने हाम्रो रेस्पोन्सिबल व्यक्तिको होइन गुरुको त्यो कर्तव्य हो खासमा लिएर जाने भनेर हरिनाम अष्टकमा पनि भन्नुभएको छ, होइन। सो हामी कति बुझ्नुपर्छ कि यहाँबाट हामीले मुख्य रूपमा यदि हामी रेस्पोन्सिबल व्यक्ति छौँ भने हामी एकदमै वहन गर्नुपर्छ त्यसलाई। यदि गर्न सकेको छैन भने हामी त्यो गुरु गुरु होइन, त्यो पिता पिता होइन, त्यो माता माता होइन, त्यो स्वजन सज्जन होइन, होइन, त्यो इष्टमित्र इष्टमित्र होइन, त्यो आराध्य देवता आराध्य देव होइन। जसरी हामीले आराधना गर्छौँ उहाँको मान सम्मान दिन्छौँ भने यदि उहाँले हामीले भगवत धाम लिएर जान सक्नुभएको छैन भने हामीले उहाँको आश्रय लिनु हुँदैन। र आश्रय लिइसकेपछि हामीले त्यही भएर हामीले के गर्नुपर्छ, एकदमै सतर्क हुनुपर्छ। हामी कसैको आश्रयमा गइरहेछौँ भने हामीले के गर्नुपर्छ, हामीले गुरुजन आचार्यजनहरूले शिक्षा दिनुपर्छ, हामी कस्तो गुरु चुज गर्नुपर्छ, होइन, कसरी छान्नुपर्छ, हामीले कुन ठाउँमा जानुपर्छ, अनि त्यो एकदमै सबै डाइरेक्सनहरू हामीले दिशाहरू हामीले शास्त्रमा पहिलेदेखि हाम्रो आचार्यहरू राखिदिनु भएको छ, होइन। तर हामीले त्यो अध्ययन गरेर त्यसलाई के गर्नुपर्छ, आफ्नो दैनिक जीवनमा उतार्नुपर्ने हुन्छ। यदि हामीले जब उतारेपछि के हुन्छ त, बल्ल हामीले एउटा सही मार्गदर्शक पाउँछौँ, होइन। सो म जब एकचोटि काठमाडौँमा छँदाखेरि सबैले अब दीक्षा लिने चलन के हुन्छ भने दीक्षा लिन्छु दीक्षा लिन्छु भन्ने गरिन्छ। तर मलाई प्रभुजीले भन्नुभएको थियो कि धेरै पहिला जस्तै हामीले आफ्नो इच्छाले यही गुरु बनाउँछु त्यही गुरु बनाउँछ छैन। यदि भगवान्सँग प्रार्थना गऱ्यौँ भने त एउटा सही होइन हामीले भगवत धाम लिने गुरु के हुन्छ हाम्रो आफै उहाँ के हुन्छ, जब हाम्रो इच्छा हुन्छ नि भित्रैबाट हृदयबाट हामीले दीक्षा गुरु पठाइदिनुहुन्छ, इभन शिक्षा गुरुहरूलाई उहाँको डाइरेक्सनमा बस्नलाई पठाइदिनुहुन्छ कि हामीले कस्तो पाउनुहुन्छ। तर हाम्रो भित्रै हृदयबाट हामीले त्यो इच्छा हुनुपर्छ।
हामी आफै पाउँछ, स्वतः पाउँछ, हामी माग्नै पर्दैन कि कसैको, किनभने हामीलाई थाहा हुँदैन, तर भगवान्ले सबै कुरा थाहा छ। यदि हामीले भगवान्को शरणागत भएर यदि हाम्रो राम्रोसँग प्रार्थना गर्यो भने हामीले चाहिने कुरा सबै दिनुहुन्छ, हैन? सबै कुरा। यहाँ हाम्रो कर्दम मुनिले देवहूति माताले केही पनि माग्नु भएको थिएन खासमा, हैन, इन्डाइरेक्टली रूपमा, तर उहाँले पाउनुभयो। किनभने भगवान्ले, हैन, गुरुजनहरूले आफ्नो अधीनस्थहरू कुरा, हृदयको कुरा सबै बुझ्नुहुन्छ, हैन? र उहाँले के गर्नुहुन्छ, उहाँको पुरा गरिदिनुहुन्छ, हैन? सो हामीले र यहाँ अरू कुराहरू प्रभुपादजीले के बताउनु भएको छ भने र यो भौतिक संसार के छ, भयावहले परिपूर्ण छ, हैन? र यहाँ भयभीत छन्, हैन? यो भौतिक संसारले पनि गृहस्थमा श्रील विश्वनाथ चक्रवर्ती ठाकुरले पनि भन्नुभएको छ, भौतिक संसार दावानल हो, हैन? भौतिक संसार के छ, आगो लागेको छ, हैन? र एकदमै यो भौतिक संसारमा सबै जीव के छ, चिन्तित ग्रह छन्, हैन? सबैजना जति पनि लिभिङ इन्टिटी छ यहाँ 84 लाख योनि छन् भौतिक संसारमा, सबैजना के छ, भयावहमा छ। र यहाँबाट निकाल्नको लागि हामी के भन्छ, आश्रय अस्थिन हुनुपर्छ। जसरी यहाँ, हैन, प्रभुपादले गुरुको कुरा गर्नुपर्छ, के कसको गुरुको अधीनस्थ हुनुपर्छ, किनभने उहाँले हामीले मात्रै यो भौतिक संसारबाट उभार्न सक्नुहुन्छ, अरूले होइन। अनि त्यसमा पनि हामीले के बुझ्नुपर्छ, प्रमाणिक गुरु, गुरु जति पनि सोकल गुरु हामीले अहिले पाउन सक्छौँ, होइन? तर हामीले कस्तो गुरुको निरीक्षणमा बस्नुपर्छ, त्यसमा हामीले के भन्छ, एकदमै सतर्क हुनुपर्छ। यसले गर्दा हामीले के भन्छ, हामी चाहिँ हाम्रो निश्चित नै छ, यदि हामी सही गुरुजनको यदि हामी आश्रय लिएछ भने हामी भगवत धाम जान्छौँ, कन्फर्म, होइन? त्यही भएर हामी के गर्नुपर्छ, त्यो कुरामा एकदमै विचार ध्यान पुर्याउनुपर्छ, होइन? र यो भौतिक संसारबाट निस्किनलाई के गर्नुपर्छ त, गुरुको आश्रय लिनुपर्छ, अरू कुनै माध्यम नै छैन। हामीले डाइरेक्ट एप्रोच गऱ्यो भगवान्ले हामीले बुझ्न पनि सकिँदैनौँ, अनि इभन हामीले यत्रो भागवतमा प्रार्थनाहरू छ, होइन, अनि प्रमाणहरू छ कि यदि हामीले डाइरेक्टली कहिले पनि भगवान्ले एप्रोच गर्न सक्दैनौँ, कहिले पनि एप्रोच गर्न सक्दैनौँ। एप्रोच गरेपछि के हुन्छ, डाइरेक्ट हामीले अब शास्त्रमा वर्णन गरेपछि अब भगवान के हुन्छ, निराकार हुनुहुन्छ। हामीले यदि गुरुको निरीक्षणमा भएपछि बल्ल चाहिँ भगवान्को तिनवटा लेभल के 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 छ अनि त्यसरी हामी बुझ्न सकिन्छ। तर डाइरेक्ट एप्रोच गरेपछि हामी वेदहरूलाई पनि बुझ्न सकिन्न। अनि त्यो बुझ्नलाई पनि के चाहिन्छ, हाम्रो गुरुजन चाहिन्छ। अनि प्रश्न आउन सक्छ किन गुरु चाहिन्छ भनेर। अनि हरेक कुराको जस्तै हामीले भौतिक शिक्षाहरू प्राप्त गर्नको लागि पनि गुरु चाहिन्छ भने आध्यात्मिक शिक्षाको लागि प्राप्त गर्नको लागि किन गुरु चाहिँदैन नि त? होइन, गुरुको निरीक्षणमा नै हामी सबै कुरा प्राप्त गर्न सक्छौँ। र यहाँ र अन्तिममा यहाँ देवहूति माताले भन्ने हुनुहुन्छ कि जब अब सबै कुरा दिनुभयो, इभन छोरीहरू दिनुभयो अनि भौतिक ऐश्वर्य सबै प्राप्त गरिसकेपछि यो हामी सबैजनाको हृदयमा पनि प्रश्न आउनुपर्ने हो। अन्तिममा भन्दै हुनुहुन्छ, देवहूति माताले भन्दै हुनुहुन्छ कि यो सुविधाहरू यौगिक शक्तिद्वारा हजुरले सबै सुविधा प्रदान गर्नुभयो र यति बेला अब हजुर जान लाग्नु भएको कारण मलाई अन्तिम वरदान दिनुहुन्छ। अन्तिम वरदान भनेको त्यो अभयदान, यो भौतिक संसारको जुन होइन भौतिक बन्धनबाट मुक्त गराउने चाहिँ मलाई गराएर कसरी हुन्छ भने त्यो भनेर जानुहोस्, वरदान दिएर जानुहोस् भनेर भन्दै हुनुहुन्छ। र हाम्रो हृदयमा यही प्रश्न हुनुपर्छ। यो कतिखेर प्रश्न देवहूति माताले गर्नुभएको छ, जब सबै कुरा पाइसक्नुभयो, भौतिक ऐश्वर्य पनि भोगहरू सबै गर्नुभयो, इन्द्रिय तृप्तिहरू सबै पाउनुभयो र अन्तिम योबाट माथि उब्रिसकेपछि के हुनुहुन्छ, जब यिनीहरूबाट माथि उच्च स्तरमा पुगिसकेपछि बल्ल उहाँले के गर्नुभएको छ, अब अन्तिम वरदान भन्नाले कि जन्म मृत्यु जरा व्याधि मुक्त हुने प्रोसेस बताउनको लागि भन्नुभएको छ, वरदान माग्नुहुनेछ। त्यो हामीहरूको पनि प्रश्न हो खासमा, हामीहरूले पनि यही माग्नुपर्ने हो कि, किनभने हामी एउटा जन्म होइन, कैयौँ जन्मदेखि जन्म जन्मदेखि हामी यहाँ इन्द्रिय तृप्ति गरिरहेका छौँ र हामी यो भौतिक संसार बारम्बार पुनरपि जननम पुनरपि मरणम जठरे शयनम यही संसार, अनि बारम्बार यो चक्रमा हामी परिरहेका छौँ कि, किन? यही इन्द्रिय तृप्तिको कारणले गर्दा। र इन्द्रिय तृप्ति हामी यस्तो कुरा हो, इन्द्रिय तृप्ति, यो इन्द्रिय तृप्ति जति गर्न खोज्यौँ त्यति हामीले गर्न मन लाग्छ, हैन? उदाहरण कसरी दिन सक्छ, जस्तै आगोमा जति घिउ हाल्यो त्यति धत्किन्छ, फेरि कम हुन्छ, तर फेरि भोग्न मन लागिराखिन्छ है, हैन? योबाट मुक्त हुनको लागि के गर्नुपर्छ त? श्रील प्रभुपादले एकदमै हामीले विस्तृत रूपमा एकदमै सरल सहज रूपमा दिनुभएको छ। र इन्द्रिय तृप्तिहरूको जुन हामीले काम भावनाहरूलाई डाउन गर्नको लागि, होइन, तल राख्नको लागि, गिराउनलाई हाम्रो दैनिक साधना एकदमै महत्त्वपूर्ण छ अरे भन्नुभएको छ। र त्यही भएर श्रील प्रभुपादले हामीलाई त्यो कुरा सबै बुझेर हामीले मर्निङ साधना गर्नु भन्नुभएको छ। बिहान जप गर्ने, मङ्गलारतीहरू एटेन्ड गर्ने, सबै यति हाम्रो प्रोसेस दिनुभएको छ। यदि हामी त्यस्तो गऱ्यो भने यी जति पनि इन्द्रिय तृप्तिको भावनाहरू छ, यो स्वभावहरू हाम्रो हृदयमा छ भने त्यो बिस्तारै खत्म हुन्छ, है, समाप्त हुन्छ।
त्यो श्रील प्रभुपादले हामीले श्रील प्रभुपादजी यस्तो हुनुहुन्छ अनि कृपाको सागर हुनुहुन्छ कि हामीले भविष्यमा आउने होइन श्रील प्रभुपादजीको जति पनि तात्पर्य सबैजनाले पुस्तक पढिराख्नु भएको छ प्रभुपादजीको होइन, कति करुणामय हुनुहुन्छ उहाँ कि पुस्तकमा प्रभुपादले अहिलेको स्थितिलाई होइन पहिला नै अहिलेको स्थिति कस्तो हुन्छ कलियुगमा त्यो त्यही अनुसार तात्पर्य दिनुभएको छ कि होइन। मेरो बुझाइअनुसार मैले पढे अनुसार जब यो अहिलेको जस्तै बद्ध जीवको जस्तै कस्तो स्थिति छ नि त्यो भाव बुझेर नै प्रभुपादले यसरी तात्पर्य दिनुभएको छ कि विश्व ब्रह्माण्डभरिमै अहिले भक्तहरू यो बुक पढेर प्रभुपादजीको गुणगान गरिरहेको छ, महिमाको गुणगान गर्दै हुनुहुन्छ होइन। अनि यहाँ आदरणीय गुरुजनहरूको कृपाले गर्दा म पनि यहाँ केही दिन पहिला वृन्दावन बस्न पाएको थिएँ होइन। र प्रभुले हामीलाई भनेर भन्नुभएको थियो कि हामीले श्रील प्रभुपादजीको मुडलाई बुझ्नको लागि, स्वभावलाई, हृदयको उहाँको कुरा बुझ्नको लागि हामीले बुझ्न सक्दैनौँ, हामी उहाँको डिसाइपलहरूबाट बुझ्न सक्छौँ भनेर प्रभुजीले भन्नुभएको थियो होइन। सो हामीले अस्ति अस्ति परम पूज्य धन स्वामी महाराज होइन, धेरैजना महाराजहरू हामीले क्लासहरू सुन्न पाएको थियौँ होइन। त्यहाँ उहाँहरूको माध्यमबाट मात्रै श्रील प्रभुपाद के हुनुहुन्छ हामीले बुझ्न सक्छौँ। अनि इभन बुकहरू पढेर पनि हामीलाई कहिलेकाहीँ डाउट लाग्न सक्छ, केही न केही समस्या आउन सक्छ। तर जब उहाँहरूको मुखारबिन्दबाट डाइरेक्टली हामी सुनेपछि बल्ल हामीले विश्वास हुन्छ हो कि हो भनेर, किनभने उहाँहरू डाइरेक्ट एसोसिएसन होइन सङ्ग गर्नुभएको छ प्रभुपादजीसँग होइन। सो हामीसँग समय कमै छ, हामी धेरै पछि त्यसको वृन्दावनको रियलाइजेसन मेरो पनि छ धेरै, त्यो पछि चर्चा गर्छु। र आज एकदमै विशेष तिथि रहेको छ अनि एउटा त्यसको बारेमा म थोरै भन्छु। सो यहाँ श्री भूगर्भ गोस्वामीको आज तिरोभाव तिथि रहेको छ होइन। र उहाँ चाहिँ चैतन्य महाप्रभुजीले श्री लोकनाथ स्वामीजी र यता हाम्रो भूगर्भ गोस्वामीलाई के गर्नुभएको छ, दुईजनाले ब्रजमा गएर बस्ने आदेश दिनुभएको थियो दुईजनालाई होइन। र खासमा यहाँ बताउनु भएको छ वैष्णव क्यालेन्डरमा मैले थोरै हेरेको थिएँ, त्यो बताउनु भएको छ कि खासै चाहिँ लोकनाथ स्वामीजी महाराजको बारेमा र यहाँ भूगर्भ गोस्वामीको महाराजमा चर्चा गरिएको छैन होइन। जसरी लोकनाथ स्वामीजी महाराजले मेरो खासमा शास्त्रहरूमा वैष्णव शास्त्रमा चर्चा नगर्ने उहाँको इच्छा पनि थियो होइन। त्यही अनुसार ठ्याक्कै सिमिलर रूपमा चाहिँ भूगर्भ गोस्वामीको पनि त्यस्तै त्यस्तै रहेछ। दुईजना के भन्छ साथी साथी हुन्छ, एकदम क्लोज फ्रेन्ड हुनुहुन्छ दुईजना होइन। र यहाँ हामी दुईजनाले के गर्नुभएको छ, आदेश दिनुभएको थियो ब्रजमा बस्नको लागि होइन। र यहाँ भूगर्भ गोस्वामी चाहिँ गदाधर पण्डितको श्रील गदाधर पण्डितजीको के हुनुहुन्छ त शिष्य हुनुहुन्छ उहाँ होइन। र उहाँ भूगर्भ गोस्वामीले केही आफ्नो डिसाइपलहरू पनि स्वीकार गर्नुभएको छ। र यहाँ दुई चारजनाको नाम वर्णन गर्नुभएको छ कि श्री चैतन्य दास होइन, जो कि श्री गोविन्द देवको टेम्पलको मन्दिरको के हुनुहुन्थ्यो त उहाँ पुजारी हुनुहुन्थ्यो होइन। त्यो समयको कुरा मैले गरिरहेको छु होइन। श्री मुकुन्दानन्द चक्रवर्ती अनि प्रेमानन्द कृष्ण उहाँहरू चाहिँ को हुनुहुन्छ त उहाँको डिसाइपल हुनुहुन्छ इत्यादि अरू पनि छ, तर त्यति मेन्सन गरिएको छ होइन। र भगवान्को कृष्ण लीलामा चाहिँ भूगर्भ गोस्वामीको चाहिँ प्रेम मञ्जरी भनेर यहाँ भन्नुभएको छ। उहाँ प्रेम मञ्जरीको भावमा हुनुहुन्छ अरे भूगर्भ गोस्वामी होइन। र उहाँको समाधि चाहिँ यता के भन्छ श्रीला रूप गोस्वामीको समाधिको नजिकमा छ र त्यो चाहिँ राधा दामोदर टेम्पलको छेउछाउमा पर्छ होइन। खासमा धेरै उहाँको बारेमा चर्चा गरेको छैन, जति थियो मैले त्यो सेयर गरेको थिएँ होइन। सो हामीले मुख्य रूपमा आज के बुझ्नुपर्छ कि आजको श्लोकमा चाहिँ हामीले अभयदान भनेको मुख्य रूपमा के गर्नुपर्छ कि त्यो अभयदानले हामीले मुख्य रूपमा एउटै भावमा कसरी बुझ्नुपर्छ कि यसलाई यो भौतिक संसारको जुन जन्जाल छ नि त्यहाँबाट मुक्त हुनको लागि हाम्रो हृदयमा त्यो भाव जगाउनुपर्छ। त्यो भाव चाहिँ यतिकै सजिलो जाग्दैन कि। त्यही भएर श्रद्धा मुजा कृष्ण प्रभुले हामीलाई जहिले होइन होली नेमको क्लास दिनुहुन्छ, इन्सपायर गर्नुहुन्छ, यही कारण हो। यो एउटा मात्रै माध्यम हो कि हाम्रो हृदयलाई स्वच्छ जबसम्म हुँदैन तबसम्म हामीलाई यो हाम्रो माता देवहूतिले जुन अन्तिममा भन्नुहोस् जन्म मृत्यु जरा व्याधि त्यसले त्यसबाट मुक्त हुने जुन हाम्रोमा प्रश्न आउनलाई पनि हामीले चेतो मार्जन गर्नुपर्छ कि होइन। अनि प्रभुले हामीले अब 64 माला जप गर्नु इन्सपायर गर्नुहुन्छ। त्यो हामीले चाहिँ के गर्नुपर्छ, यदि यो माध्यम मात्रै हो भनेर हामी बुझ्नुपर्छ र यो हामीले के गर्नुपर्छ, यसलाई लिएर अगाडि बढ्नुपर्छ। एक दिन हामीहरूको हृदयमा पनि यही प्रश्न आउँछ र हाम्रो जीवन पनि सफल हुन्छ। जसरी देवहूति माताले अब स्वयं भगवान्को कपिलदेवको रूपमा आएर उहाँको उद्धार गर्नुहुनेछ, हैन। सो हामीले के गर्नुपर्छ, हामीले पनि प्रार्थना गर्नुपर्छ र हामीले पनि दैनिक रूपमा हरे कृष्ण महामन्त्रको एकदमै ध्यानपूर्वक सतर्कतापूर्वक के गर्नुपर्छ, जप गर्नुपर्छ, हैन। जप गर्ने टिप्सहरू पनि धेरै प्रयोजन दिनुभएको छ र दिइराख्नु भएको छ हामीलाई, कसरी हाम्रो जप चाहिँ राम्रो हुन्छ भनेर, हैन। त हामीले त्यसलाई नै के गर्नुपर्छ त, आदेशले पालन गरेर यदि हामी राम्रोसँग गऱ्यो भने हामीले पनि यो शुद्ध नाम जप गर्न सक्छौँ। त्यही भएर हामीले प्रभुजीले किनभने उहाँहरूले अनुभव गर्नुभएको कुराहरू सेयर गर्नुभएको छ र यदि हामीले पनि उहाँको पालन गऱ्यो भने हामीमा पनि त्यो गुण हुनसक्छ कि। किनभने मैले सुनेको थिएँ, यदि जस्तो गुरु हुनुहुन्छ नि, यदि गुरुको आदेशले पालन गर्ने ठ्याक्कै गुरुको गुणहरू चाहिँ शिष्यमा सर्छ क्या, हैन। त्यही भएर हामीले के गर्नुपर्छ, यदि निष्ठापूर्वक गुरुजनको सेवा गरिरहेछ भने उहाँले हामीलाई कृपा गरेर पनि हामीमा त्यो के भन्छ गुणहरू कृपाहरू गरेर त्यो सर्छ। अनि त्यसले गर्दा के हुन्छ, हामी भगवानको नाम शुद्ध जप गरिसकेपछि पछि गएर माता देवतीले जसरी प्रश्न गर्नुभएको छ हाम्रो हृदयमा त्यो प्रश्न आउँछ। अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ त, हाम्रो पनि के हुन्छ, यो जीवन सफल हुन्छ, हैन। सो हामीले श्रीमद् भागवतम 17 लाइन आज यहीँ विराम दिन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।